बचाऊ।
ओभर एक्टिङ त आइहाल्छ है।
हेर्नुहोस्। Hello, what's up my YouTube family. अहिले चाहिँ म हेलो काशीरामको सुटिङमा आइरहेको छु। सबैजना खाना खान जानुभएको छ भन्ने कुरा मैले थाहा पाइरहेको छु। यहाँ अहिले भर्खर भइरहेको थियो, म आउनु थोरै ढिलो भयो होइन। त्यही भएर अब हेरौँ, म खाना खाने ठाउँतिर जाँदैछु, के के हुँदैछ हेरौँ है। अब हेरौँ होइन, सुटिङ स्पटको खाना म नै खाना लगाइरहेको छु। हेलो
काशीराम भन्नु।
हेलो काशीराम।
काशीरामको
होम दाइ, के छ खबर? धेरै दिनपछि भेट भयो त।
त्यही भन्नु पर्यो।
हजुर, हे नेपालमै हुनुहुन्थ्यो?
हजुर।
होइन, भारतबाट आउनु।
भारतबाट आउनु।
भारतबाट आएर भात।
आयो आयो। यसले चाहिँ हेलो भन्दैन, यसको खुट्टा म भन्छु है। हुन्छ।
कति गाह्रो हुन्छ बोलिरह।
अर्को कुरो चाहिँ त्यहाँ चाहिँ कामको मूल्याङ्कन के, जे काम गरोस् इज्जत
कामको मूल्याङ्कन हजुर, जे गर्नु इज्जत
कहाँ, अस्ट्रेलियामा कि अमेरिकामा?
दुवैतिर,
ए
दुवै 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 सबैतिर हो।
अस्ट्रेलियामा नि अब अमेरिकामा पनि
काम गरे अनुसार पैसा पनि
मालिकले आफै पुछपाछ गर्ने घर
नेपालीले नेपाली कलाकारलाई चाहिँ कतिको सम्मान गर्ने रहेछ?
नेपालीले
कतिको पाउनुभयो हजुरको मनैदेखि भन्दा चाहिँ
होइन, त्यहाँ त एकदमै अब
सम्मान छ?
एकदमै धेरै नै सम्मान। उनीहरूलाई झन् आफ्नो देशको कलाकार आउँदाखेरि
त्यही त
अर्कै खालको क्या।
अर्कै
हजुर अमेरिका कति समय, अस्ट्रेलिया कति समय बस्नुभयो?
अस्ट्रेलिया 5 महिना बसियो, अमेरिका 1 महिना,
हजुर, ए टोटल 6 महिना।
6 महिना बसियो।
अमेरिका अलिक थोरै बस्नुभएको छ है अस्ट्रेलियाभन्दा। अस्ट्रेलिया अलिक धेरै रमाइलो, अमेरिका अलिक कम हो?
होइन, त्यहाँ बाबुको, कान्छो बाबुको ग्रेजुएसन थियो, त्यसको लागि गइयो। यता अस्ट्रेलियामा चाहिँ अब छोरा बुहारी नाति जन्मिएको, नाति हेर्नलाई चाहिँ।
हजुर, नाति भनेपछि हजुरबुवा बन्नुभयो पहिलोचोटि कि पहिले पनि हजुरबुवा भइसक्नु भएको थियो?
जेठो बाबुको नाति अहिले +2 सकेर ग्रेजुएसन पढ्दैछन् होइन।
ओहो,
जेठो बाबुको नातिनी यसपालि कलेज +2मा भर्ना भइन्।
हजुर
कान्छो बाबुको नाति दुईवटा अमेरिकामा जन्मिएका छन्, अस्ट्रेलियामा एउटा, 4वटा नाति एउटै नातिनी
हजुर। अहिले चाहिँ अरू चाहिँ के काममा व्यस्त हुनुहुन्छ हजुर? अहिले चाहिँ यो हेलो काशीरामको सुटिङमा हुनुहुन्छ होइन?
हो। हेलो काशीराम अब करिब करिब आज र भोलि, आज भइहाल्यो, अब भोलि सुटिङ गरेपछि गाउँ सिन्धुलीमा जाने कुरा छ।
धेरै हजुर।
त्यहाँ गरेपछि यो सिनहरू चाहिँ सिद्धिन्छ।
गीतको सिन्धुलीमा कि सिने?
सिनै हो त्यो गाउँको मेन गाउँको कथा चाहिँ त्यहाँ छ।
सिनकै लागि? ए हजुर
त्यहाँ दिउँसभरि 6-7 सिन।
हजुर। अनि फिल्महरूमा पनि देखिरहनुहुन्छ, सिरियलहरूमा पनि देखिरहनु भएको हुन्छ, म्युजिक भिडियोमा पनि देखिरहनु, हजुरले टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ
अब अहिले त टाइमै यसैलाई मात्रै छ। अहिले त जागिर, पहिला जागिर थियो नेपाल टेलिकम, त्यहाँबाट रिटायर भइयो।
अहिले? हजुर,
2070 सालमा रिटायर भयो। त्यति बेला 58 वर्ष पुगेपछि त्यहाँबाट बिदाबारी लिनु पर्यो। अहिले त यही फिल्म लाइनमा मात्रै हो।
टाइम मजाले अहिले फिल्म लाइनमै भए पनि हजुर म्युजिक भिडियोमा पनि देखिरहनु भयो, हामीले देख्न सक्छौँ।
हजुर,
सिरियलमा नि हजुर दुईवटा, एउटा के अरे रिसानी माफ, अर्को मेरी बासे, अनि अर्को नि एउटा छ अहिले होइन?
एउटा मेरी बास चाहिँ छैन, रिसानी माफ र मेरी बास चाहिँ भइरहेछ।
छैन? मेरी बासे। हजुर, दुईवटा सिरियल अनि फिल्म, म्युजिक भिडियो।
म्युजिक भिडियोमा त्यो तिजको तिज
अस्ति भर्खर मैले हजुरलाई कुर्दै कुरेन समयले भने हाम्रो सोम धितालकोमा नि, हाम्रो सोम धिताल होइन सरी, के अरे धिताल र धितालज्यू, सोम धिताल, हाम्रो सोम धिताल भन्ने चाहिँ मिडिया पढ्नुभयो होइन, उहाँ चाहिँ होम धिताल, होम धिताल, होम धिताल।
धितालज्यूको धिताल फिल्म्स, धिताल फिल्म्स, होम धितालज्यूको त्यो पनि भयो। तिजको गीत उधारो, उधारो भन्ने पनि गरेको छु।
हजुर,
अनि अर्को एउटा तिजकै गीत त्यो चाहिँ जारी लिने दिने कुरा छ। दुईवटा गीत गरेँ।
हजुरलाई प्रायः हजुरको रियल नाम त प्रायः दर्शकहरूले चिन्नुहुन्न होला, सबैले गुप्ते बा भनेरै चिन्नुहुन्छ होला है।
गोप्ते काजी भन्नुहुन्छ, काजी बा भन्नुहुन्छ कसैले।
गुप्ते काजी बा। सबैभन्दा पहिला यो नाम सुरुमा चाहिँ कुन सिरियलमा गर्नुभएको हजुरले? हर्के हलदारमा?
होइन, मेरी भाषा नै हो।
मेरी बासेपट्टि नै हो। हर्के हलदारमा पनि हुनुहुन्थ्यो हजुर है नेपाली?
हर्के हलदार चाहिँ हर्के हलदारमा नि गरेँ, प्रकाश सुवेदी डाक्टर साहबले गरुन्जेल।
हजुर
त्यसपछि रिसानी माफ सुरु भयो, त्यसमा चाहिँ नरसिंह ध्वज भनेर नाम राख्नु भएको,
हजुर। भनेपछि त्यो टिम हर्के हलदार र रिसानी माफ चाहिँ पछि छुटेको?
छुट्टिएको।
ए हस्, समयको लागि धन्यवाद बा।
हस्, जय होस्।
होइन
मेरो गेस मिल्यो कि मिलेन भनिदिनुहोस्।
मिलेन।
तपाईँको गेस र केस एउटै छ।
केस एउटा
हो, खैरो खैरो गेस र केस हो।
भनेपछि के जात हो त?
म के जात होला त? लिम्बू।
मारवाडीको छोरी,
लिम्बू
लिम्बू,
मारवाडीको छोरी,
हो हो।
लिम्बू होला, मारवाडी।
आमा मारवाडी,
होइन होइन,
अनि
बाउ
बाउ चाहिँ आमा मारवाडी, बाउ
आमा मारवाडी हो, बाउ मै हो भनेर भन्न मिल्दैन, भन्न मिल्दैन।
होइन है, बाउ चाहिँ उहाँ होइन अरे होइन,
बाउले थाहा पायो।
आमा चाहिँ मारवाडी रे, बाउ चाहिँ उहाँ होइन भन्ने कुरा आएर हेर्नु नि सक्छु फेरि।
होइन छैन, म लिम्बू हो, सिरियसली
स्योर हो?
लिम्बू हो,
स्योर हो।
हो, तर कुनै पनि
ल ल, नागरिक त देखाइदिउँ,
पूजा लिम्बू होइन,
देखाउँ न।
नागरिक त घरमै छ। ए घरमा अरे, पूजा लिम्बू
पूजा लिम्बू।
कसम मा कसम है, म विश्वासै लागिरहेको।
हो। म चाहिँ अब मेरो त्यही भएर त नि त अघिदेखि त्यत्रो काण्ड भइरहेको छ त मेरो
हामी चाहिँ अहिले बोल्दा बोल्दै के अरे के हस्पिटल रे बिर्सेँ फेरि नाम, ए चिरायु, चिरायु, अनि चिरायुपछि के अरे चिरायु नेसनल हस्पिटलभित्र फेरि छिरिसक्यौँ। हामी लिफ्टबाट जानु, लिफ्ट खुल्ला रहेछ, किन हिँड्ने त्यत्रो? आउनु आउनु छिटो, फास्ट फास्ट फास्ट। सब हेर्दा अब त्यहीँ
हामी अहिले लिफ्टभित्र छौँ। Close the lift. Welcome.
बचाऊ ए बचाऊ ए।
Over acting त आइहाल्छ।
हामी कुन हामी ए फ्लोर हो, ए फ्लोर हो, यहीँ हो, यतै हो होइन, ए फ्लोर रहेछ। एकताल फेरि बाँस आओस् न। सेम हो कि त चाहिँ, एकताल फेरि गरिदिनु त। यो त लास्ट टाइम मस्ती नेपाल टिभी हेरेर बस्ने दर्शकहरूको लागि लास्ट टाइम एकचोटि। हेर्नुहोस्, लिम्बुनीको आँखा यस्तो, नाक यस्तो हुने रहेछ।
लिम्बुनी नाक चुच्चो आँखा ठुलो
नाक चुच्चो, आँखा ठुलो, हाम्रो जस्तै भनौँ न, आँखा ठुलो नाक चुच्चो होइन हुने रहेछ।
है, साँच्ची नै। तपाईँ के हो, बाहुन हो?
म त बाहुन हो। बाहुन मनपर्छ कि पर्दैन?
मनपर्छ हो, सिरियसली मनपर्छ।
हो, यहाँ मैले चाहिँ दुईजनाको फोटो खिचिरहेको होइन। हाम्रो रेणु मिस चाहिँ आमा जस्तो देखिरहेछ, ऊ चाहिँ छोरी जस्तो देखिरहेछ।
Rolling action. आउनुहोस्।
दिलीप दाले के खाँदै हुनुहुन्छ?